33 वर्षीय शरद ओझा नेपाल बिमा प्राधिकरणको अध्यक्ष बनेका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले ओझालाई नियुक्ति दिएसँगै प्राधिकरणले हालसम्मकै कान्छो नेतृत्व पाएको हो। ओझा पूर्व किलिकमाण्डु कर्मी हुन्। उनी प्राधिकरणमा मात्र नभई हालसम्म नियामक निकायमा नियुक्ति भएका कार्यकारी प्रमुख मध्येकै कम उमेरका हुन्। ओझा 11 प्रतिस्पर्धीलाई पछि पार्दै अध्यक्ष बनेका हुन्। अध्यक्ष पदका लागि ओझासहित रामशरण पुडासैनी र दामोदर बसौलाको नाम पनि मन्त्री परिषदले सिफारिस गरेको थियो। को हुन् ओझा? ओझा किलिकमाण्डुका पूर्व वरिष्ठ संवाददाता तथा सिनियर म्यानेजर हुन्। ओझा नेपाली काङ्ग्रेसको संस्थापन पक्षसँग निकट छन्। नवनियुक्त अध्यक्ष ओझाको पुर्ख्यौली डडेलधुरा स्थित काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँपालिका गन्यामधुरा नै हो। हाल भने ओझा कञ्चनपुरका स्थायी बासिन्दा हुन्। देउवाकै जोडबलमा उनी अध्यक्ष बनेका हुन्। ओझासँग सञ्चार, वकालत र कर्पोरेट क्षेत्रमा उच्च व्यवस्थापकीय तह समेत गरी 12 वर्षको अनुभव रहेको छ। ओझा विभिन्न क्याम्पसका अध्यापक हुन् भने नेपाल उद्योग परिसङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत निजी क्षेत्रका संस्थाका लागि विज्ञका रूपमा काम गरिसकेका छन्। उनीसँग नीतिगत तथा कानुनी परामर्शदाताका रूपमा कार्य गरेको समेत अनुभव रहेको छ। पर्यटन नीति 2081 निर्माणमा संलग्न ओझाले त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर गरेका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाटै कानुनमा स्नातक गरेका छन् भने त्यसअघि पोखरा विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातक गरेका थिए। आर्थिक पत्रकारका रूपमा विभिन्न सञ्चार माध्यममा कार्य गरेका ओझा किलिकमाण्डु.कममा वरिष्ठ प्रबन्धक तथा विशेष संवाददाताका रूपमा कार्यरत थिए। त्यसअघि उनले हिमाल खबर पत्रिका, नेपाली टाइम्स, देश सञ्चार अनलाइन तथा प्रशासनिक मासिकमा काम गरेका थिए। ट्रिनिटी एक्जिट तथा वरुण बेभरेज नेपालमा पेप्सी उत्पादन तथा वितरण गर्ने कम्पनीमा समेत काम गरेका ओझा उपत्यकामा रहेका विभिन्न कलेजहरू एपेक्स राजधानी, इम्पेरियल, सायम कलेजमा व्यवस्थापकीय वातावरण, अन्तर्राष्ट्रिय बिजनेस तथा नवप्रवर्धन विषयमा अध्यापन गर्छन्। उनी नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथममा पर्यटन नीति तथा योजना विषयमा अध्यापन गराउँछन्। कृष्णपुर 8 कञ्चनपुरका ओझा 33 वर्षका भए। वित्त नीति, मौद्रिक नीति, राजस्व प्रशासन तथा अर्थ विश्लेषणमा उनको विशेष दखल रहेको छ। उनको कार्यकाल 4 वर्षको हुनेछ।